Welcome to my YouTube channel. आज हामी क्लास 12 को रिलेसन बिट्विन रुट्स एन्ड कोफिसिएन्टको रिमेनिङ एक्सर्साइजहरू सल्भ गर्न गइरहेका छौँ। सो अब ढिला नगरी क्वेसन सल्भ गर्नतिर लागौँ है त। हाम्रो पहिलो क्वेसन छ, find the value of k so that the equation 2x square plus kx minus 15 equal to 0 has 1 root 3 भनेर भनिरहेको छ है त। ओके, हामीलाई एउटा इक्वेसन दिइरहेको छ जसको एउटा रुट 3 छ र हामीले के को भेल्यु पत्ता लगाउनु पर्नेछ। अब हेरौँ है त, यो क्वाड्रेटिक इक्वेसनको एउटा रुट के छ त 3 छ, भनेपछि पक्कै पनि यो 3 ले के गर्नुपर्ने हुन्छ, यो इक्वेसनलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ। सो अब हामीले के गर्छौँ त, एक्सको ठाउँमा लिएर गएर 3लाई राख्छौँ अनि के को भेल्यु निकाल्ने कोसिस गर्छौँ है त। Okay, solution, since 3 is root of given quadratic equation, so it must satisfy the equation. त्यही भएर 3 ले के गर्नुपर्ने हुन्छ, इक्वेसनलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ। सो अब सेटिस्फाई गरौँ के हुन्छ भनेर, 2 इन्टु यो 3 को square plus k into 3 minus 15 equal to 0 हुने भयो है त। ओके, 3 को स्क्वायर भनेको 9, 9 2 चाहिँ 18 हुने भयो, फेरि plus 3k minus 15 equal to 0 भयो, 18 माइनस 15 गर्दा 3 हुन्छ। सो यो 3k equal to minus 3 हुने भयो। देयरफोर k equal to कति आउने भयो त, माइनस 1 आउने भयो। Okay, therefore required value of k is minus। र एउटा कुरा हजुरहरूले बुझ्नु पर्यो, यो क्वाड्रेटिक इक्वेसन हो। क्वाड्रेटिक इक्वेसनको सधैँ दुईटा रुट्सहरू आउँछ र दुईटै रुट्सहरूले के गर्नुपर्ने हुन्छ त, एक्सको ठाउँमा लिएर गएर राख्दाखेरि यो इक्वेसनलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ है। हाम्रो नेक्स्ट क्वेसन छ, 3x square plus kx minus 2 equal to 0 has roots whose sum is equal to 6 भनेर भनिरहेको छ है त। हामीलाई एउटा क्वाड्रेटिक इक्वेसन दिइरहेको छ र त्यो क्वाड्रेटिक इक्वेसनको जुन रुट्सहरू हुन्छ, रुट्सको सम कति छ त 6 छ। त्यसो भए हामीले के को भेल्यु पत्ता लगाउनु पर्ने छ है त। ओके, अब यसलाई कसरी सल्भ गर्ने भनेर हेरौँ। सल्युसन लेट गरौँ, let alpha and beta be roots of given equation. त्यस्तै गरेर अब के गरौँ त, कम्पेरिङ पनि गर्ने कोसिस गरौँ। Comparing 3x square plus kx minus 2 equal to 0 with ax square plus bx plus c equal to 0 सँग कम्पेयर गऱ्यो भने हामीले के पाउँछौँ होला त हेर्नु त, we get a को भेल्यु 3 पाउँछौँ, b को भेल्यु k पाउँछौँ र c को भेल्यु चाहिँ माइनस 2 भनेर पाउँछौँ है त। नाउ त्यसो रुट्सहरूलाई मैले सम गरेँ भने त कति हुन्छ त, 6 हुन्छ भनेर भनिरहेको छ। So alpha plus beta equal to कति हुने भयो त, 6 हुने भयो। र हामीलाई थाहा छ यदि क्वाड्रेटिक इक्वेसन छ भने अल्फा प्लस बिटा गर्दाखेरि केसँग बराबर हुन्छ अरे, माइनस बी बाई एसँग बराबर हुन्छ है। सो यो इक्वल टु 6 हुने भयो। अब हामीले कम्पेयर गरेर बीको भेल्यु पत्ता लगाइरहेको थियौँ के भनेर। सो यहाँ कति हुनु पर्यो, माइनस के डिभाइड बाई ए को भेल्यु 3 छ, यो इक्वल टु 6 हुने भयो। देयरफोर के इक्वल टु कति आयो हेर्नु त, 6 इन्टु 3 गर्दा 18 अनि यो माइनस के छ हामीसँग, सो यो माइनस 18 हुने भयो त। Therefore required value of k is, therefore required value of k is minus 18। बुझ्नु भएन है। हाम्रो नेक्स्ट क्वेसन छ, 2x square plus 4 minus k into x minus 17 equal to 0 has roots equal but opposite in sign भनेर भनिरहेको छ है त। ओके, हामीले के गर्नुपर्ने छ, के को भेल्यु निकाल्नु पर्ने छ। जब जुन यो गिभन क्वाड्रेटिक इक्वेसन छ त्यसको रुट्सहरू इक्वल हुन्छ तर ओपोजिट साइनको हुन्छ भनेर भनिरहेको छ है त। ओके, यसको लागि अब हामीसँग थोरै कन्सेप्ट छ, पहिला त्यो कन्सेप्टलाई बुझ्ने कोसिस गरौँ है त। हामीसँग मानौँ कुनै एउटा क्वाड्रेटिक इक्वेसन छ ax square plus bx plus c equal to 0 र यसको जुन रुट्सहरू छ त्यो रुट्सहरू के छ त, इक्वल छ र अपोजिट साइनको छ भनेर भनौँ है त। त्यसो भए हामीले के भन्न सक्छौँ, यसको रुट्सहरू एउटा अल्फा छ भनेर भन्न सक्छौँ र अर्को भेल्यु के छ भनेर भन्न सक्ने भयो त, माइनस अल्फा छ भनेर भन्न सक्ने भयो। सो अब हेर्नु त, यसको सम गऱ्यो भने के हुन्छ होला, यो alpha plus minus alpha equal to त माइनस बी बाई ए हुन्छ, फेरि ध्यान दिनु है। सो यो कति हुने भयो, माइनस बी बाई ए हुने भयो र यो अल्फा प्लस माइनस अल्फा गर्दा कति हुन्छ होला, 0 हुन्छ, यो equal to minus b by a हुने भयो। सो यतापट्टि क्रस मल्टिप्लाई हुन गयो, यो 0 इक्वल टु माइनस बी हुने भयो। सो 0 इक्वल टु के हुँदो रहेछ त? बी हुँदो रहेछ। जब बी को भेल्यु 0 हुन्छ तब जुन यो क्वाड्रेटिक इक्वेसन छ नि, क्वाड्रेटिक इक्वेसनको रुट्सहरू के हुन्छ? इक्वल हुन्छ तर अपोजिट साइनको हुन्छ। So condition for a quadratic equation to have equal roots but opposite in sign is b equal to 0। यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो है। सल्युसन, अब कम्पेयर गर्ने कोसिस गरौँ। Comparing given equation 2x square plus 4 minus k into x minus 17 equal to 0 with ax square plus bx plus c equal to 0, we get, अनि के के पाउँछ होला त हेर्नु त। अब a को भेल्यु 2 पाउँछ हैन, b को भेल्यु 4 माइनस k भनेर पाउँछौँ र c को भेल्यु चाहिँ माइनस 17 भनेर पाउँछौँ है त। Now for equation to have roots equal but opposite in sign, the condition is b equal to 0। Okay, हाम्रो कन्डिसन के छ अरे? b को भेल्यु केसँग बराबर हुने? 0 सँग बराबर हुने है। सो अब हामीले के लेख्न पायौँ त? b को भेल्युलाई 0 सँग इक्वेट गर्न पायौँ। सो b को भेल्यु हामीसँग कति छ? 4 माइनस k छ। सो यो इक्वल टु 0 हुने भयो। So k equal to 4। Therefore required value of k is 4। कुरा बुझ्नु भएन है। हाम्रो नेक्स्ट क्वेसन छ 3x square minus 5 plus k into x plus 8 equal to 0 has roots numerically equal but opposite in sign भनेर भनिरहेको छ। यो क्वेसन पनि अघिको जस्तै छ, सेम। यसमा पनि एउटा इक्वेसन दिइरहेको छ हामीलाई जसको रुट्सहरू के हुन्छ त? इक्वल हुन्छ तर अपोजिट इन साइन हुन्छ भनेर भनिरहेको छ। जस्ट यहाँ न्युमेरिकल्ली भनेर दिइरहेको छ, हामी केही झुकिनु पर्ने छैन, जस्ट हामीले अघि गरेको क्वेसन जस्तै हो यो। सो हजुरहरूले एकचोटि ट्राई गर्नु त के को भेल्यु कति आउँछ होला यसबाट। ओके, यसलाई मैले सबै सल्भ चाहिँ गरिनँ है, जस्ट मैले हजुरहरूलाई हिन्ट्स मात्रै दिन्छु। अब के हुनुपर्ने हुन्छ अरे? रुट्सहरू इक्वल तर अपोजिट साइन हुनको लागि b को भेल्यु 0 हुनुपर्ने हुन्छ। यो इक्वेसनलाई यदि मैले ax square plus bx plus c equal to 0 सँग कम्पेयर गरेँ भने मैले b को भेल्यु कति पाउँछु होला? माइनस 5 प्लस के भनेर पाउँछु है त। र b को भेल्यु कति हुनुपर्ने हुन्छ? 0 हुनुपर्ने हुन्छ। So 0 equal to minus 5 plus k हुने भयो। जस्ट हामीले के पनि लेख्न पाउँछौँ त? 5 plus k equal to 0 भनेर पनि लेख्न पाउँछौँ। सो के इक्वल टु कति हुने भयो त? माइनस 5 हुने भयो। So required value of k is minus 5। ठिक छ नि है। हाम्रो नेक्स्ट क्वेसन छ 3x square plus 7x plus 6 minus k equal to 0 has one root equal to 0 भनेर भनिरहेको छ है त। हामीलाई एउटा क्वाड्रेटिक इक्वेसन दिइरहेको छ जसको एउटा रुट 0 हुन्छ र हामीले के को भेल्यु पत्ता लगाउनु पर्नेछ। सो यसको लागि पनि हामीले एउटा कन्डिसन निकाल्नु पर्ने हुन्छ। सो त्यो कन्डिसन के हो भनेर हेरौँ है त। ओके, मानौ मसँग कुनै एउटा quadratic equation ax square plus bx plus c equal to 0 छ र यसको एउटा रुट के छ त? 0 छ भनेर भनौँ है। अहिले हामीले के गरिरहेको छौँ, जुन यो क्वाड्रेटिक इक्वेसन छ यो क्वाड्रेटिक इक्वेसनलाई यससँग कम्पेयर गरिरहेको छौँ। सो यसको पनि एउटा रुट के हुन्छ त? 0 हुन्छ भनेर मैले भने। त्यसै अर्को रुट कति हुन्छ त? अल्फा हुन्छ भनेर भनौँ है त। सो यो दुईवटा रुट्सहरूलाई मैले मल्टिप्लाई गरेँ भने यो के हुन्छ होला? 0 into alpha equal to c by a हुनपर्छ, किनभने जहिले पनि क्वाड्रेटिक इक्वेसनको जुन रुट्सहरू छ त्यसलाई मैले प्रोडक्ट गरेँ भने त्यो सी बाई एसँग बराबर हुनुपर्ने हुन्छ। सो 0 इन्टु अल्फा गर्दा यो 0 भयो हैन, यो equal to c by a भयो। यसलाई पनि 0सँग लिएर गएर क्रस मल्टिप्लाई गरिदिनु, हामीले के पाउँछौँ? सीको भेल्यु 0 भनेर पाउँछौँ। सो सी इक्वल टु 0 के रहेछ त? C equal to 0 is a condition for a quadratic equation to have one roots equal to 0 है त। अब कसरी हुन्छ भन्ने कुरा हुन्छ भने हामीले यसलाई प्रुभ गरेर पनि हेर्न सक्छौँ फेरि अर्को तरिकाले। जस्तै हामीसँग क्वाड्रेटिक इक्वेसन के छ अहिले? Ax square plus bx plus c equal to 0 छ र हामीले के भन्यौँ? सीको भेल्यु 0 हुन्छ भनेर भनिरहेको छौँ। So ax square plus bx equal to 0 हुन्छ भनौँ। सो यसबाट के कमन आइरहेको छ भने त यक्स कमन आइरहेको छ। सो यो ax plus b equal to 0 हुने भयो। Either x equal to 0 or ax plus b equal to 0। So x equal to कति आउने भयो? माइनस बी बाई ए आउने भयो। त्यही भएर हेर्नु त दुईवटा रुट्सहरू आइरहेको छ जसमध्ये एउटा रुट के छ त? 0 छ। सो सी इक्वल टु 0 नै हाम्रो रिक्वायर्ड कन्डिसन है छ, जसले हामीलाई कुनै पनि क्वाड्रेटिक इक्वेसनको एउटा रुट के दिँदो रहेछ त? 0 दिँदो रहेछ है त। यसरी हजुरले बुझ्नु पर्यो। सो यसलाई सल्भ गरेर हेरौँ। सोल्युसन। अब जुन यो गिभन क्वाड्रेटिक इक्वेसन छ त्यसलाई कम्पेरिङ गर्ने कोसिस गरौँ। Comparing given equation with ax square plus bx plus c equal to 0 भनेर भनौँ। हामीले के पाउँछौँ होला त? We get a equal to 3, b equal to 7 and c equal to 6 minus k भनेर पाउने भयो। Now condition for quadratic equation to have one root equal to 0 is c equal to 0. So अहिले हामीसँग c को भ्यालु कति छ हेर्नु त? 6 माइनस k छ। So 6 minus k equal to 0 हुने भयो र हामीले के पाउने भयौँ? K equal to 6 भनेर पाउने भयो। Therefore required value of k is 6. So यदि हामीले k को ठाउँमा लिएर गएर 6 राख्यो भने यो जुन c हुन्छ, c को भ्यालु कति आउँछ होला? 0 आउँछ। सो हामीले एउटा रुट पक्कै पनि 0 पाउँछौँ। कुरा क्लियर छ नि है? हाम्रो नेक्स्ट क्वेसन छ 4x square minus 17x plus k equal to 0 has reciprocal roots भनेर भनिरहेको छ। ओके, हामीले एउटा क्वाड्रेटिक इक्वेसन दिइरहेको छ जसको रुट्सहरू के छ? एक आपसमा रेसिप्रोकल छ र हामीले के को भ्यालु पत्ता लगाउनु पर्ने छ है त। ओके, अब यसको लागि पनि एउटा सानो कन्डिसन छ हामीसँग, त्यो कन्डिसन निकाल्ने कोसिस गरौँ। जब कुनै पनि क्वाड्रेटिक इक्वेसनको रुट्सहरू रेसिप्रोकल हुन्छ हैन, सो त्यसको लागि हामीले एउटा कन्डिसन पत्ता लगाउँ। सो यो ax square plus bx plus c equal to 0 हाम्रो क्वाड्रेटिक इक्वेसन छ भनेर भनौँ र यसको रुट्सहरू के छ त? एउटा अल्फा छ भनौँ र अर्को रुट यसैको रेसिप्रोकल छ। सो के हुने भयो त? 1 बाई अल्फा हुने भयो। सो यो दुईटा रुट्सहरूलाई मैले मल्टिप्लाई गरेँ भने alpha into 1 by alpha equal to केसँग बराबर आउने? सी बाई एसँग बराबर आउने। अब अल्फा र अल्फा क्यान्सल आउट हुने भयो। So c by a equal to 1 भयो, जसबाट हामीले के पाउने भयौँ? सी इक्वल टु ए भनेर पाउने भयो। So c equal to a is the condition for a quadratic equation to have reciprocal roots है त। यसरी हजुरहरूले बुझ्नु पर्यो। रेसिप्रोकल रुट्स हुँदाखेरि कन्डिसन के रहेछ? सी इक्वल टु ए रहेछ। एउटा रुट 0 हुनको लागि कन्डिसन के रहेछ? सी इक्वल टु 0 रहेछ। सल्युसन फेरि पनि त्यस्तै गरौँ। अब comparing given equation with ax square plus bx plus c equal to 0, we get a equal to 4, b equal to minus 17 and c equal to k. Now condition for quadratic equation to have reciprocal root is c equal to a. C को भ्यालु र a को भ्यालु के हुन पर्दो रहेछ? बराबर हुन पर्दो रहेछ। हामीसँग c को भ्यालु कति छ हेर्नु त? K छ र a को भ्यालु कति छ त? 4 छ। So therefore required value of k is 4. कुरा क्लियर छ नि है? हाम्रो नेक्स्ट क्वेसन छ 4x square plus kx plus 5 equal to 0 has roots whose difference is 1 by 4 भनेर भनिरहेको छ। ओके, हामीले एउटा क्वाड्रेटिक इक्वेसन दिइरहेको छ र त्यो क्वाड्रेटिक इक्वेसनको रुट्सहरूको डिफरेन्स कति छ त? 1 बाई 4 छ। भनेको मतलब मानौ त्यो रुट्सहरू अल्फा र बिटा हो भन्यो भने त्यो दुइटाको बिचमा डिफरेन्स कति छ? 1 बाई 4 छ भनेर भनिरहेको छ है त। र हामीले के को भ्यालु पनि पत्ता लगाउनु पर्ने छ। त्यसको लागि अब हामीले के गरौँ, फेरि एउटा कन्डिसन निकाल्नु पर्ने हुन्छ। सो त्यसमा जाउँ हामी। अब ax square plus bx plus c equal to 0 हाम्रो एउटा क्वाड्रेटिक इक्वेसन भयो, जहाँ ए को भ्यालु चाहिँ 0सँग बराबर हुन हुँदैन भन्ने कुरा हजुरहरूलाई थाहा छ है। यदि ए को भ्यालु 0सँग बराबर भयो भने यो जुन इक्वेसन छ यो क्वाड्रेटिक इक्वेसन हुन सक्दैन। सो यसको रुट्सहरू भनौँ अल्फा र बिटा छ भनेर, ठिक छ। सो अल्फा इक्वल टु कति हुन्छ अरे? Minus b Plus under root b square minus 4ac by 2a हुन्छ र बिटाको value minus b minus under root b square minus 4ac by 2a हुन्छ, ठिक छ। अब दुईवटा रुट्सहरूलाई हामीले के गरौँ त? डिफ्रेन्स गर्ने कोसिस गरौँ। So alpha minus beta equal to कति हुन्छ होला त्यो निकालौँ है त। यो minus b plus under root b square minus 4ac by 2a, फेरि माइनस बीको भेल्यु कति छ? Minus b minus under root b square minus 4ac by 2a हुने भयो, ठिक छ। अब यसलाई हामीले एलसिएम लिने कोसिस गरौँ। यो के हुन्छ होला? 2a हुन्छ अनि यो minus b plus under root b square minus 4ac minus, अब माइनसले के गर्छ त्यसलाई मल्टिप्लाई गर्ने कोसिस गर्छ। सो यो माइनस माइनस बी भनेको प्लस बी हुने भयो अनि फेरि माइनसले माइनसलाई मल्टिप्लाई गर्दा यो पनि plus under root b square minus 4ac हुने भयो है त। यहाँ के क्यान्सल आउट भयो त? माइनस बी र प्लस बी हाम्रो क्यान्सल आउट हुने भयो, ठिक छ नि है। सो अब कति रह्यो त? 2 under root b square minus 4ac by 2a हुने भयो, किनभने यहाँ पनि plus under root b square minus 4ac छ, यहाँ पनि plus under root b square minus 4ac छ। सो यो 2 times of under root b square minus 4ac by 2a हुने भयो। 2 र 2 के हुन्छ त? क्यान्सल आउट हुन्छ। सो अब हामीसँग के बाँकी रह्यो त? B square minus 4ac by a बाँकी रह्यो। र यो नै हाम्रो के हुन्छ? दुईवटा रुट्सहरूको डिफ्रेन्स हुन्छ। जसरी sum alpha plus beta equal to हामीले कति पाउँथ्यौँ? माइनस बी बाई ए भनेर पाउँथ्यौँ। त्यस्तै चाहिँ अल्फा माइनस बिटा गर्दा हामीले कति पाउँदो रहेछ त? Under root b square minus 4ac by a भनेर पाउँदो रहेछ है त। यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो। दुईवटा रुट्सहरूको डिफ्रेन्स सधैँ केसँग बराबर हुँदो रहेछ? Under root b square minus 4ac by एसँग बराबर हुँदो रहेछ। सो अब यो क्वेसनलाई सल्भ गर्ने कोसिस गरौँ है त। सोल्युसन, यसलाई पनि कम्पेयर गर्ने कोसिस अथवा लेट गरौँ पहिला सुरुमा। Let alpha and beta be roots of equation 4x square plus kx plus 5 equal to 0. Comparing equation with ax square plus bx plus c equal to 0, we get a equal to कति हुन्छ त? 4 हुन्छ। सो b equal to कति हुने भयो? K हुने भयो र c equal to 5 हुने भयो है त। Now alpha minus beta हामीलाई के भनिरहेको छ त? Has roots whose difference is 1/4 भनेर भनिरहेको छ। सो दुईवटा रुट्सहरूलाई मैले डिफ्रेन्स गरेँ भने यसको एन्सर कति आउँछ त? 1/4 आउँछ। र अल्फा माइनस बिटा गर्दा केसँग बराबर हुँदो रहेछ त हेर्नु त? Under root b square minus 4ac by एसँग बराबर हुँदो रहेछ। सो यो इक्वल टु यो 1/4 हुने, ठिक छ। अब भेल्यु राख्ने कोसिस गरौँ। अब हामीसँग बीको भेल्यु कति छ? के छ। सो यो k square minus 4 into 4 into सीको ठाउँमा 5 छ, डिभाइड बाई 4, ए को भेल्यु 4 छ, यो 1/4 हुने भयो। यो दुईवटा क्यान्सल आउट भयो। सो दुइटै साइडतिर हामीले स्क्वायर गऱ्यो भने के पाउँछ होला? यो के स्क्वायर माइनस अब 4 4 चाहिँ 16, 16 5 चाहिँ कति हुने भयो? 80 हुने भयो, इक्वल टु यो 1 नै हुने भयो। So k square equal to 1 plus 80 गर्दा कति हुने भयो? 81 हुने भयो। Therefore k square equal to plus minus 9 को होल स्क्वायर पनि हुने भयो। देयरफोर के इक्वल टु कति आउने भयो त? प्लस माइनस 9 आउने भयो। So required value of k is, therefore required value of k is plus minus 9। कुरा बुझ्नुभयो नि है।